यो भिड ग्यास खोजिरहेका उपभोक्ताको हो। बुटवलको वाणिज्य क्याम्पसको प्राङ्गणमा बिहान 4 बजेदेखि नै स्थानीय ग्यासको लागि लाइनमा बसेको बताउँछन्। ग्यास पाउने आशामा झिसमिसेमै क्याम्पस परिसरमा पुगेका उनीहरू लामो समयसम्म लाइन लागेपछि बल्ल ग्यास बिक्री वितरण भएको हो। पछिल्लो समय बजारमा खाना पकाउने ग्यासको सहज आपूर्ति हुन नसक्दा उपभोक्ताले सास्ती खेप्दै आएका छन्। घरमा ग्यास सकिएपछि नयाँ सिलिन्डरका लागि धेरै ठाउँमा खोज्दा पनि नपाउने अवस्था भएपछि स्थानीयहरू यसरी बिक्री वितरण भइरहेका ठाउँमा घन्टौं लाइन बस्न बाध्य भएका छन्।
ग्यास सकिएको लगभग एक महिना हुन लागिसक्यो अनि ग्यास नपाएर यसरी दुःख पाइरहेको छौँ हामी।
पाउनु परेको। कोही 4 बजीबाट आछन्, कोही 5 बजीबाट आछन्, 6 बजीबाट आइया। अब आज नि लाइन लाग्यो, पाउँछ पाउने। हिजो पनि लाइन लगाएर कोही फर्कियो भन्छन्। नाम त टिपाए, अब हुन्छ कि हुन्न थाहा छैन।
ग्यासको नियमित आपूर्ति नहुँदा कतिपय उपभोक्ता खाना पकाउनै समस्या भएको बताउँछन्। केही उपभोक्ता 3-4 दिनदेखि ग्यासको खोजीमा रहेको र वितरण हुने स्थानको जानकारी पाएपछि बिहानैदेखि लाइनमा बसेको बताउँछन्।
सोध्न गएँ होइन, हामी त एकचोटि डिलरमा सोध्न जानु पर्यो। अनि डिलरमा सोध्न जाँदा चाहिँ डिलर होला दाइले हामीलाई भोलि वाणिज्य क्याम्पसमा सिलिन्डर बाँड्ने अरे, तपाईँले अब हामी उहाँ जाऊँ कि तपाईँले दिनुहुन्छ भन्दा चाहिँ यहाँ चाहिँ आउने फिक्स छैन, अब किराना पसल डिलरहरूमा चाहिँ एकछिन ग्यास चाहिँ नदिने अरे, विद्यार्थी र भाडा बस्नेलाई चाहिँ अलिक गाह्रो भयो अरे, त्यही भएर चाहिँ हाम्रो चाहिँ फिक्स छैन सिलिन्डर आउनलाई, तपाईँ पाउनुहुन्छ भने भोलि जानु भन्नुभयो। बिहान म सानो बाबु 2 वर्षको बाबु लिएर हेर्नु 5 बजे आएको लाइनमा बस्नलाई, पहिला यता लाइनमा बस्यौँ, यता लाइनमा बसेर यता लाइनमा बस्दा फेरि उता भन्नुभयो। हेर्नु यहाँ हेर्नु मेरो हात पनि यस्तो भयो कि एउटा हातमा बाबु एउटा हातमा सिलिन्डर छोपेर दुगुर्दाखेरि के फेरि उता त्यो स्कुलतिर गयौँ होइन, स्कुलतिर गएको फेरि उता फेरि होइन यता होइन उता जानुहोस् भन्नु, फेरि त्यहाँ लिएर लाइनमा राख्यौँ, त्यहाँबाट होइन फेरि यता भनेर यता लिएर लाइनमा राखेको छौँ, पाउँछौँ पाउँदैनौँ थाहा छैन, अब घाममा छाता ओढेर बसेछौँ।
त हामी 22 गतेबाट बस्न लागेको हो। आजसम्म 22 गते भनेपछि आज कति 28 गते गइसक्यो होइन। आजसम्म यी पाइया छैन। अहिले यहाँ बिहान 6 बजीबाट आएर लाइनमा बसेको, अहिले फेरि उता जानुहोस् भन्नुहुन्छ पुलिसले। अब उता पनि जाँदा नपाइने, यता आउँदा नपाइने। हिजो पनि यहाँ आएर लाइनमा बसेर गएको हो, अब पाइएको छैन। ग्यासको लागि चाहिँ एकदम दुःख भइरह है। यो के कारणले दुःख भएको चाहिँ यो सरकारले चाहिँ बुझिदिनु पर्यो राम्रोसँग।
वाणिज्य क्याम्पसको प्राङ्गणबाट विशेष गरी ग्यासको अभावबाट बढी प्रभावित भएका विद्यार्थी, कोठा भाडामा लिएर बस्ने व्यक्ति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकलाई लक्षित गरी ग्यास बिक्री वितरण गरिएको हो। सम्बन्धित ग्यास डिलर तथा सरकारवाला निकायको समन्वयमा उपभोक्तालाई सहज होस् भन्ने उद्देश्यले यहाँ ग्यास उपलब्ध गराइएको छ।
आज हामी विद्यार्थीहरूलाई मध्यनजर गर्दै यो वाणिज्य क्याम्पसको ग्राउन्डमा 8वटा कम्पनीको ग्यास वितरण गर्ने कार्यक्रम रहेको छ।
यसअघि पनि बुटवलको बाल मन्दिरबाट उपभोक्तालाई ग्यास बिक्री वितरण गरिएको थियो। सोही क्रममा बिहिबार वाणिज्य क्याम्पसको प्राङ्गणबाट ग्यास वितरण हुने जानकारी पाएपछि देवीनगर आसपासका स्थानीय बिहानैदेखि यहाँ आएका हुन्। तत्कालका लागि यस्ता बिक्री केन्द्रबाट ग्यास उपलब्ध गराउँदा उपभोक्तालाई केही राहत पुगे पनि बजारमा नियमित आपूर्ति नभएसम्म समस्या समाधान हुने देखिँदैन। उपभोक्ताले घन्टौं लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्न सम्बन्धित निकायले ग्यासको आपूर्ति नियमित र सहज बनाउनु पर्ने माग गरेका छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।